आफ्नै बारीमा भएको सिस्नो, आफ्नै बारीमा भएको मकै, एकदमै अर्ग्यानिक है गाइस आज चाहिँ। ल हेलो गाइस, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज पनि म नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आज म लिएर आइसकेको छु एकदमै अर्ग्यानिक खाना। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, मसँग रहेको छ आज सिस्नो अनि मकैको ढेँडो, अनि यहाँ रहेको छ सलादमा चाहिँ काँक्रा अनि खोर्सानी पनि रहेको छ तिनवटा, अनि यता रहेको छ मसँग तिम्रो अनि गोलभेडाको अचार। पिउनुको लागि सधैँको जस्तो पानी रहेको छ। अब चाहिँ ढिलो नगरिकन सुरु गरौँ है त गाइस। धेरै दिन भयो गाइस सिस्नो ढेँडो नखाएको, त्यही भएर एकदमै सिस्नो ढेँडो खान चाहिँ एकदमै मन लागेको, त्यही भएर आज सिस्नो ढेँडो लिएर आइसकेको छु गाइस। आफ्नै बारीमा भएको सिस्नो, आफ्नै बारीमा भएको मकै, एकदमै अर्ग्यानिक है गाइस आज चाहिँ। ल हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, राम्रो लाग्छ भने कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है त गाइस। भन्दै अब चाहिँ ढिलो नगरिकन सुरु गरौँ है त गाइस। ल यो खोर्सानी चाहिँ फ्राई गरेको गाइस मैले। ल भन्दै अब चाहिँ सुरु गरौँ। एकदमै तातो तातो रहेको छ। यो चाहिँ मकैको ढेँडो गाइस। यो मकैको ढेँडो चाहिँ हल्का मोटो मोटो पिसेको हुन्छ कि, त्यही भएर अरू कोदोको जस्तो ढेँडो जस्तो गिल्लो हुन्न कि, यो चाहिँ हल्का मोटो मोटो पिसेको हुन्छ। गाउँमा बस्ने साथीहरूलाई त थाहा छ होला। ल खाइ ल गाइस, सिस्नो अनि ढेँडो। ल खाइ ल। वाह, यो सिस्नोमा चाहिँ एकदमै खट्टा र पिरो। दामी गाइस, दामी। क्या मिठो। वाह। आचो आचो साथीहरू, तातो छ है आज। वाह, दामी गाइस। गोलभेडाको अचारमा धेरै तिम्रो राखेको थिएँ, आहा के दामी भयो गाइस। यो मकैको ढेँडो चाहिँ गाइस महीसँग चाहिँ एकदमै मिठो हुन्छ है। मही भनेको चाहिँ कसैले मत्था भन्छन्, कसैले त मही भन्छन् होइन गाइस। वाह, दामी अचार गाइस। आज त दिलै खुस हो गयो अरे गाइस, एकदमै मिठो। आमामामा। वाह, पिरो गाइस, झन् तातो तातो ढेँडो, त्यसमाथि झन् पिरो। तिम्रो चक्कै मङ मङ बसायो गाइस। अझ ब्याकग्राउन्डमा आवाज आयो भने चाहिँ माइन्ड नगरिदिनु होला गाइस। मेरो छोरी चाहिँ सुतेको थियो, अहिले चाहिँ उठिसक्यो। मैले हल्ला गरेर त्यही भएर। कराउनु लाग्यो गाइस मेरो छोरी। गर्दै गाइस, फेरि अचार चाहिँ खानै पर्ने किन होला? पसिना आयो गाइस, तातो तातो ढेँडो खाएर त। तातो तातो ढेँडोले गाइस छाती पोल्नु गयो। ढेँडोलाई पनि कति मुछेको नभन्नु होला गाइस। यो चाहिँ मकैको ढेँडो हो। मकै चाहिँ एकदमै ठुल्ठुलो पिसिन्छ।
काँक्रा खाने बेला किन त्यस्तो गरेको नभन्नु होला गाइस। मेरो चाहिँ भन्ने बेला पनि लाज चाहिँ लाग्दैछ गाइस, तर के गर्ने होइन। म चाहिँ सबै दाँत किराले खाएको छु कि गाइस, त्यो भएर एकदमै दाँतमा के पस्यो पनि एकदमै धेरै दुख्छ, गाह्रो छ गाइस। किरालाई पनि भोकै लाग्दो रहेछ के हो गाइस। सरी गाइस, म चाहिँ अगाइसकेँ। सबै दाँत किराले खाएको छु गाइस, सबै खोकलो भएछ क्या, खान सकेन गाइस। अचार पनि पिरो, खोर्सानी पनि पिरो। मिठो भयो गाइस, मिठो भयो। मैले सबै भ्याइसकेँ, एकदमै मिठो भयो, एकदमै इन्जोय गरेँ। आशा छ हजुर पनि मेरो भिडियोहरू एकदम इन्जोय गर्नुहुनेछ। मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। आजको लागि यति नै। Bye bye everyone.